सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरू, नवनिर्वाचित जनप्रतिनिधिहरू, सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, दुल्लु नगरपालिकाले आज एउटा यो विशेष कार्यक्रम आयोजना गरेर निवर्तमान जनप्रतिनिधि, विभिन्न गैसका प्रतिनिधि र पत्रकार साथीहरूलाई सम्मान कार्यक्रम राख्यो। यसका लागि नेपाल पत्रकार महासंघ दैलेखको तर्फबाट आयोजक दुल्लु नगरपालिकालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। भर्खरै मात्र स्थानीय तह निर्वाचन सम्पन्न भएको छ। दुल्लु नगरपालिकाका जनताले नयाँ जनप्रतिनिधि पाउनुभएको छ। दुल्लु लगायत देशभरि नै विभिन्न पालिकाहरूमा जनप्रतिनिधिहरू आउनुभएको अवस्था छ। आज हामी दुल्लु नगरपालिकामा हुँदै गर्दा धेरै गर्व गरिरहेका छौँ, किनभने हामी दैलेखवासीहरू हौँ, हामी दैलेखमा जन्मियौँ र दैलेखमा कर्म गरिरहेका छौँ र हाम्रो पहिचान दैलेख भन्ने बित्तिकै दुल्लुले बनाइदिएको छ। तपाईँ हामीलाई थाहा छ, हामी जहाँ जान्छौँ दैलेख भन्ने बित्तिकै हामीले हाम्रो घर दैलेख भन्ने बित्तिकै दुल्लुदेखि कता भनेर सोध्ने गरिन्छ। यो भन्नुको अर्थ के हो भने दुल्लुले ऐतिहासिक रूपमा लामो समयदेखि एउटा पहिचान बनाएका कारण, दुल्लुका कारण दैलेखको पहिचान बनेको छ। तथापि पछिल्लो हामीले घटनाक्रम हेरौँ, पछिल्लो राजनीतिक परिवर्तन हेरौँ, दुल्लुको पनि छुट्टै महत्त्व छ, छुट्टै यसले आफ्नो इतिहास रचेको कुरा हामीलाई सबैलाई सर्वविदितै भएको कुरा छ। तथापि दुल्लु ऐतिहासिक, पुरातात्विक, धार्मिक विभिन्न हिसाबले परिचित स्थान हो र यसको समृद्धिको लागि धेरै ठुलो प्रयासहरू नभएका पनि होइनन्। तथापि पछिल्लो समय 5 वर्ष कार्यकालमा हामीले हेऱ्यौँ, जनप्रतिनिधिलाई हाम्रो आँखाले हेऱ्यौँ, एउटा सञ्चारकर्मीको आँखाले हेऱ्यौँ, पत्रकारको आँखाले हेऱ्यौँ, नागरिक समाजका तर्फबाट हामीले हेऱ्यौँ, यहाँ केही परिवर्तन भएका छन् र अब यसको पहिचान छ, यसको प्रचार प्रसार भएको छ। तर पनि यहाँनिर दुल्लुमा हामीले बाहिरबाट आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन अझ पनि सकिरहेका छैनौँ। त्यसका विभिन्न कारणहरू छन्। यहाँको पूर्वाधार विकासमा अझै समस्या छ, यहाँ आउन जान असहजता छ। त्यसकारण हाम्रो यतिखेर अनुरोध के हो भने नवनिर्वाचित जनप्रतिनिधिहरूलाई त्यो वातावरण यहाँहरूले तयार गर्नुहोस्। यहाँ आउने पर्यटकहरूलाई, यहाँ आउने आगन्तुकहरूलाई बस्ने व्यवस्था, यहाँ सहज रूपमा यहाँ आएर घुम्ने व्यवस्थाको लागि यहाँहरूले ध्यान दिनुहोस्, त्यसलाई प्राथमिकतामा राखिदिनुहोस्। मैले अघि सुरुमै भने यसको ऐतिहासिक महत्त्वलाई अझ विश्वव्यापी रूपमा लैजान जरुरी छ। त्यो मिडियाबाट, सञ्चार क्षेत्रबाट त्यो भएकै पनि छ, तर पनि यहाँ अझ पनि हामीले पर्यटकहरूको आगमन हामीले सोचे जस्तो हुन सकेको छैन। त्यसकारण त्यो आगामी दिन यहाँहरूको लक्ष्यका रूपमा राख्नुहोस्, प्राथमिकताका रूपमा राख्नुहोस्। यो सँगसँगै स्थानीय तह, तपाईँ हामीलाई थाहा छ, कार्यकारी अधिकारसहितको स्थानीय तह हो। संविधानले यसले यो पालिकालाई धेरै अधिकार दिएको छ, स्थानीय तहलाई धेरै अधिकार दिएको छ। हामीले स्थानीय सरकार भनेर कुर्लिरहेका छौँ, तर पनि हामीले स्थानीय सरकारलाई स्थानीय तह सरकारको तरिकाले चलाउन सकिरहेका छैनौँ। हामी नागरिक समाजको तर्फबाट त्यो कुरा जहिले पनि उठाइरहेका छौँ, आवाज उठाइरहेका छौँ, हामीले समाचार लेखिरहेका छौँ, होइन, सबैतिरबाट यो कुरा उठिरहेको छ। र यति बेला हाम्रा केही सुझावहरू पनि यहाँहरूसँग छन्, यहाँहरूलाई हामी राख्न चाहन्छौँ एउटा नागरिक समाजको तर्फबाट। विगतमा हाम्रो अनुभव छ दैलेखमा नागरिक समाजसँग सहकार्य गरेर, समन्वय गरेर स्थानीय तहहरू अगाडि बढ्न सकेनन्, जनप्रतिनिधिहरू अगाडि बढ्न सक्नु भएन। त्यो गलत कार्यहरूलाई अब नदोहोऱ्याउनुहोस्, किनभने त्यो कुराले यहाँहरूलाई नै सफल बनाउँछ, यहाँहरूलाई नै श्रेय जान्छ, यहाँहरू नै जनताका प्रिय बन्न सक्नुहुन्छ। त्यहाँनिर हामीलाई पनि हातमाली गर्ने स्थान तपाईँले बनाउनुहोस्। त्यसकारण यो हाम्रो एउटा यहाँहरूलाई सुझाव रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, हरेक जनता अहिले सुसूचित हुन चाहन्छन्, हरेक जनताले सूचना प्राप्त गर्न खोजिरहेका छन्। अहिलेको प्रविधिको जमाना, अहिलेको आधुनिक जमानामा हामीले गर्ने, स्थानीय तहबाट गर्ने, स्थानीय सरकारले गर्ने काम, जनप्रतिनिधिले काम कुराहरू उनीहरू पारदर्शी चाहन्छन्, हरेक सूचना प्राप्त गर्न चाहन्छन्। त्यसकारण त्यो कुरामा पनि यहाँहरूले कन्जुसाइ नगर्नुहोस्। हामीलाई थाहा छ स्थानीय तह, हरेक स्थानीय तहमा IT officer भन्छ, के भन्छ, प्रविधि अधिकृत, सूचना प्रविधि अधिकृत भनेर नियुक्त गरिएको छ अधिकृत स्तरको। तर उहाँहरूलाई हामीले कता काम लगाइरहेका छौँ?
उहाँहरूलाई हामीले के जिम्मेवारी दिइरहेका छौँ? किनभने हाम्रो अनुभव छ, अहिले पनि जनताले, आम नागरिकले र विभिन्न सरकार निकायले सहज रूपमा सूचना पाउन सकेका छैनन्। सरकारको उद्देश्य त्यही हो, नेपाल सरकारको उद्देश्य। त्यहाँनिर सूचना प्रविधि अधिकृत राख्नुको उद्देश्य के पनि हो भने हरेक जनताले, हरेक नागरिकले सूचना सहज रूपमा प्राप्त गरून्, हरेक कुरा पारदर्शी होस् अनि हरेक जनप्रतिनिधि जवाबदेही हुन् भन्ने उद्देश्यले त्यो गरिएको हो। त्यसको अभ्यास चाहिँ एकदमै कम भएको छ। त्यो पनि यहाँहरूलाई सुझाव छ, उहाँलाई बढीभन्दा प्रयोग बढी यहाँले परिचालित गर्नुहोस्। र म यति बेला अनुरोध पनि गर्दछु, हामी नागरिक समाजको तर्फबाट अनुरोध गर्दछौँ, यहाँले गुनासो सुनवाई संयन्त्र पनि तयार गर्नुहोस्। जनप्रतिनिधि भएर आउनुभएको छ, पहिलो कार्यपालिका बैठकबाट त्यो निर्णय गरेर एउटा भरपर्दो गुनासो सुनवाई संयन्त्र निर्माण गर्नुहोस्, जसले गर्दा तपाईँहरूले गर्ने काम कारबाहीको विषयमा जनताले राम्रा अथवा नराम्रा गुनासा अथवा सुझाव सहज रूपमा राख्न सकुन्। यहाँहरूलाई भेट्नै पर्छ भन्ने छैन, यहाँहरूको कार्यकक्षमा आएर यहाँहरूको सोफामा बस्नै पर्छ भन्ने छैन। जहाँबाट जुन स्थानमा भए पनि, गोठाला जाँदा होस्, घाँस काट्न जाँदा होस् अथवा चुलो चौकोबाट पनि यहाँहरूलाई सुझावहरू दिन सकुन्। त्यो किसिमको गुनासो संयन्त्र, यहाँहरूले गुनासो सुनवाई संयन्त्र निर्माण गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ। त्यो कुरा राख्न चाहन्छु। अन्ततः पत्रकारहरू सूचनाका संवाहक हुन्। हुन त अहिले सबै सूचनाको पहुँचबाट कोही पनि टाढा छैन, तर पनि पत्रकारबाट आएका, सञ्चारकर्मीबाट आएका सूचनाहरू तथ्यपरक हुन्छन्, विश्वासिलो हुन्छन्, त्यो जनताले पत्याउँछन् त्यो कुराहरू। र कतिचोटि पत्रकारहरूबाट त्यस्ता कार्यहरू सूचना सम्प्रेषण गर्दै गर्दा केही कमी कमजोरीहरू हुन सक्छन्, त्यहाँनिर यहाँहरूले चाहिँ करेक्सन गर्न पाउनुहुन्छ। पत्रकार यो ग्रहका मान्छे होइनन् अथवा छुट्टै ग्रहका मान्छे हुन् भन्ने तरिकाले पनि नहेरिदिनुहोस्। पत्रकारहरू काम गर्दै जाँदा पर्ने अप्ठ्यारो असजिलोमा जनप्रतिनिधिहरूले, पालिकाले सहयोग गर्नुहोस्। तथापि काम गर्दै जाँदा कतिचोटि कमी कमजोर हुन सक्छ, त्यहाँनिर यहाँहरूलाई खण्डन गर्ने अधिकार छ। तर जहिले पनि पत्रकार हाम्रा विरुद्ध छन् भन्ने तरिकाले यहाँहरू नबुझ्नुहोस्। सधैँ यहाँहरूले चाहिँ सकारात्मक आलोचनाको रूपमा त्यो कुरालाई लिइदिनुहोस्, ग्रहण गरिदिनुहोस् भन्ने कुरा राख्दै र आगामी दिनमा सहकार्य र समन्वय गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै र नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।